नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी विद्युतसँग सम्बन्धित विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। विद्युत प्राधिकरण जसले नेपालीका घर घरमा उज्यालो पुर्याउनु पर्ने, विद्युत प्राधिकरण जसले नेपालीका घर घर उज्यालो बनाएर नेपालीहरूलाई चाहिँ विद्युत सेवा दिएर सम्पूर्ण उपभोक्ताको विद्युतबाट आवश्यकता हुने कुराको परिपूर्ति गर्नुपर्ने, विद्युत प्राधिकरण त्यो एक्लै गर्न सक्ने अवस्थामा छैन, हिजो पनि थिएन र आज पनि छैन, भोलि के हुन्छ हेरौँ। तर विद्युत प्राधिकरणलाई सहयोग गर्नका लागि उसको एउटा सहयात्री जस्तो भएर आजभन्दा झन्डै 20 वर्ष अगाडि सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल स्थापना भयो, जसले विद्युत प्राधिकरणले सेवा पुर्याउन नसकेका ठाउँमा पनि उपभोक्तालाई विद्युतको सेवा उपलब्ध गरायो। तर सहज छैन सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाललाई। उसका अप्ठ्यारा छन्, उसका चुनौती छन्। ती सम्पूर्ण चुनौती र अप्ठ्याराहरूसँग जुझ्दै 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 20 वर्षको एउटा लोर्के ठिटोको अवस्थामा सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाल पुगेको छ। आज सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको नेतृत्व नारायण गेवालीले गरिराख्नु भएको छ। उहाँ अध्यक्षको भूमिकामा हुनुहुन्छ। योसँग उहाँ तेस्रो कार्यकाल अध्यक्षको भूमिका निर्वाह गरिरहनु भएको अवस्थामा हुनुहुन्छ। यसअघि 2 कार्यकाल उहाँले बिताइसक्नु भएको छ, झन्डै 3 वर्ष हुन्छ एउटा कार्यकाल, र उहाँको समग्रमा लगभग 9 वर्ष अध्यक्षको रूपमा मात्रै सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालमा बितेको छ। त्यसअघि उहाँ महासचिवको भूमिकामा पनि हुनुहुन्थ्यो, अरू भूमिका निर्वाह गर्दै त्यहाँसम्म आइपुग्नु भएको हो। र आज विद्युत प्राधिकरणले सोचे जस्तो खोजे जस्तो उहाँहरूलाई सहयोग नगरेको गुनासोहरू यदाकदा सुनिन्छ। कति अप्ठ्यारो छ, कति सहज छ, कति सहयोग पाइएको छ विद्युत प्राधिकरणबाट, यसमा विद्युत प्राधिकरण थप खुसी हुनुपर्ने के कस्तो छ, उहाँसँग जान्नेछौँ। यो 20 वर्षको अवधिका चुनौती, अवसर र अब भावी रणनीतिका बारेमा केन्द्रित भएर सँगसँगै यति बेला चाहिँ विद्युत प्राधिकरणमा र सरकारमा एउटा विवाद देखिएको छ ट्रङ्क र डेडिकेटेड लाइनको विषयमा। व्यापारीहरूको, व्यवसायीहरूको बिजुली काटेको र जोडेको विषय पनि हामी आज चर्चामा ल्याउनेछौँ। त्यो सँगै विद्युत ऐनको धेरै चर्चा भयो, आजसम्म विद्युत ऐन बन्न सकेको छैन संसदबाट, किन जान्छ फर्किन्छ, केही कुराहरू जस्ताको तस्तै नभएर फेरि परिवर्तन हुन्छ। यी सम्पूर्ण कुरामा केन्द्रित भएर सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण गेवालीसँग हामी संवाद गर्छौँ। यो संवाद यस्तो सङ्घारमा गर्दैछौँ कि आउने 11 गते सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको वार्षिक उत्सव छ, 20औं वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ उहाँहरू। त्यसको पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालका अध्यक्ष नारायण गेवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद,
अब यहाँहरूलाई सबभन्दा पहिला त हार्दिक शुभकामना छ। 20 वर्ष पार गर्नुभयो, मैले भने नि लोर्के ठिटो एउटा टिनेज पार गरेर लगभग अब यहाँहरू चाहिँ प्राउड हुने अवस्थामा पुग्दै हुनुहुन्छ, एउटा जवान लक्का जवान हुने अवस्थामा पुग्दै हुनुहुन्छ। यो 20 वर्षे यहाँहरूको यात्राका लागि यहाँहरूलाई हार्दिक बधाई पनि छ।
एकदम धन्यवाद, धन्यवाद। ठिक छ, यो चुरोकुरो टिभीलाई पनि धेरै धेरै धन्यवाद छ, जुन एउटा अवसर दिएर यो सामुदायिक विद्युतका जुन कुराहरूलाई जनसमक्ष लैजानलाई यहाँले ठुलो सहयोग गर्नुभएको छ। त्यसलाई मैले एउटा सानो कविताबाटै सुरु गरौँ।
यहाँ त फेरि आँसु कवि पनि हुनुहुन्छ है, फेसबुकमा देख्छु, अन the spot पनि कविता भन्नुहुन्छ।
ठिक छ। भर्खरै यहाँ तपाईँको टिभी, तपाईँको यो अफिसमा आइसकेपछि, स्टुडियोमा आइसकेपछि मैले यो भर्खर रचना गरेको। चुरोकुरो टिभीलाई सानो छँदा देखेँ, पहिला तपाईँ सानो अफिस पनि थिएन, यसरी हिँड्नुहुन्थ्यो।
म घरबाटै चलाइरहेको थिएँ।
चुरोकुरो टिभीलाई सानो छँदा देखेँ, जस्तो तिमीलाई मैले देखेँ त्यही कुरा लेखेँ, जस्तो तिमीलाई मैले देखेँ त्यही कुरा लेखेँ। विकृति र विसङ्गति हिँड्छौ खोजी गर्दै, विकृति र विसङ्गति हिँड्छौ खोजी गर्दै, जनतालाई सूचनाको चुरो कुरा भर्दै, जनतालाई सूचनाको चुरो कुरो भर्दै, यही म तपाईँलाई देखेको छु। यसैमा तपाईँलाई शुभकामना पनि दिन्छु मैले पनि। हस्,
यहाँको यो सुन्दर पङ्क्ति, यो सुन्दर कविता, त्यो पनि म र चुरो कुरोप्रति यहाँले चाहिँ भर्खर यहीँ आएर कोर्या जस्तो लागिरहेको थियो मलाई।
हो, यहीँ भर्खरै।
यहाँले अन the spot जुन कुरा आँसु कविका रूपमा चाहिँ आफूलाई प्रस्तुत गरेर यो गर्नुभयो, यसको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ सर, मेरो बारेमा, चुरो कुरोको बारेमा यहाँले लेखेका पङ्क्तिहरूका लागि।
हस्, धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर, हजुर,
20 वर्ष पुरा गर्नुभयो, मैले बधाई दिइसकेँ। 20 वर्षसम्म आउँदा नि फर्केर हेर्दा के लाग्छ, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको तेस्रो कार्यकाल यहाँ नेतृत्व गरिराख्नु भएको छ, झन्डै 9 वर्ष चाहिँ अध्यक्षकै रूपमा बिताउँदै हुनुहुन्छ। फर्केर हेर्दा नि यो आखी झ्यालबाट सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपाललाई कसरी हेर्नु भएको छ र विद्युतीकरणको कुराहरूलाई कसरी सम्झिन चाहनुहुन्छ सरसर्ती, मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। यो 20 वर्ष, यो 20 वर्ष भनेको एउटा नवयुवक एउटा लक्का जवान अघि तपाईँले भन्नुभएको छ, 20 वर्षे नवजवानलाई हेर्दा कसरी हेरिन्छ भने जुङ्गा रेखी भर्खर बसी मुस्कुराइरहेको, को हो लात्यो कुन लहडमा गीत गाइरहेको, त्यो हो हाम्रै तरुण बयको याद आइरहेको, डाकी नौला दिनहरू नयाँ गीत गाइरहेको, डाकी नौला दिनहरू नयाँ गीत गाइरहेको।
हजुर, लक्का जवान भनौँ न,
यो 20 वर्षको नवयुवक जसरी उसले भोलि भविष्यको लागि कल्पना गरेर जसरी भौतारिएको हुन्छ नि, हामी सामुदायिक विद्युतीकरणको काम गर्दाखेरि पनि हामीले 20 वर्षको यो अध्ययन, अभ्यास, अनुभव सबै गर्दाखेरि जे हामीले सुरु यात्रा गर्दाखेरि जसरी सुरु यात्रा गरेका थियौँ, आज 20 वर्ष पुग्दाखेरि त्यसबाट सन्तोष, कामबाट सन्तोष छौँ, तर राज्यको व्यवहारबाट असन्तोष छौँ।
किन
अहिले किन यस्तो छ भन्नुहुन्छ भने हामीले के गर्यौँ भन्ने कुरा पहिला हुन्छ। नेपालमा सशस्त्र द्वन्द्व सुरु भयो। सशस्त्र द्वन्द्व सुरु हुँदाखेरि 52 सालदेखि सशस्त्र द्वन्द्व सुरु हुँदाखेरि विकासको गति भन्ने कुरो हुन सकेन। अनि नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरू गाउँमा गएर मिटर रिडिङ गर्न सक्ने अवस्था रहेन, त्यहाँको ट्रान्सफर्मरको सुरक्षा गर्न सक्ने अवस्था रहेन, विद्युत चुहावट कन्ट्रोल गर्न सक्ने अवस्था रहेन, नियन्त्रणभन्दा बाहिर गयो।
नियन्त्रण बाहिर गयो?
त्यो अवस्थामा नेपालमा केही विद्युतीकरण गर्नु थियो, त्यो विद्युतीय संरचनालाई पनि सुरक्षा गर्नु थियो, अनि चाहिँ गएर केही त्यो विद्युत चुहावट नियन्त्रण गरेर त्यो महसुल सङ्कलन गरेर प्राधिकरणले लिनु पनि पर्ने थियो। त्यो अवस्थामा प्राधिकरणका मान्छेहरू गाउँमा जान नसकिसकेपछि नेपाल सरकारले अथवा नेपाल विद्युत प्राधिकरणले के नीति अगाडि सार्यो भन्नुहुन्छ भने अब सबै ग्रामीण क्षेत्रहरू सबै चाहिँ सामुदायिक संस्थाहरू बनाएर सामुदायिक संस्था मार्फत विद्युतीकरण गर्ने र त्यो महसुल सङ्कलन पनि सामुदायिक संस्था मार्फत उठाएर प्राधिकरणमा ल्याउने, अनि त्यो द्वन्द्वरत पक्षसँग जे गर्नुपर्छ मुकाबिला समन्वय जे जे गर्नुपर्छ त्यो चाहिँ सामुदायिक संस्थाले नै गरोस् भनेर चाहिँ प्राधिकरण पन्छिएर सामुदायिक संस्थालाई अगाडि सारेर अनि यो चाहिँ 2060 सालमा सुरु भयो सामुदायिक विद्युतीकरण कार्यक्रम। सुरु भइसकेपछि अब जनताले नेपाल विद्युत प्राधिकरणले बनाएको संरचना पनि समुदायले केही लिजमा लियो, अनि नयाँ विद्युतीकरण गर्ने क्रममा चाहिँ 80% राज्यले सपोर्ट गर्यो अनि 20% समुदायले घर घरबाट सङ्कलन गर्नुभयो गरेर अनि चाहिँ तपाईँको विशाल विद्युतीकरण गरियो। विशाल विद्युतीकरण गर्दाखेरि तपाईँले तथ्याङ्कबाट हेर्न सक्नुहुन्छ 2060देखि 70को दशकमा नेपालमा जति विद्युतीकरण भयो, एकमुष्ट विद्युतीकरण भयो, त्यो सामुदायिक विद्युतीकरणबाट मात्रै भयो। सामुदायिक विद्युतीकरण मात्र, जसले यो देशको कुना कन्दरामा बिजुली पुर्यायो, जसले गाउँका गरिब बस्तीमा बिजुली पुर्यायो, अनि त्यो संस्थालाई अब नेपाल विद्युत हामीले बनाएको जुन 11,000को फिडर लाइनबाट नेपाल विद्युत प्राधिकरणले ट्यापिङ गरेर अर्को गाउँमा विद्युत गर्न सक्ने भयो हामीले बनाएको कारणले। अनि अब प्राधिकरणले को आँखामा अब किन चाहियो सामुदायिक संस्था, अब त हामीले गरिहाल्छौँ नि भनेर चाहिँ
ए अप्ठ्यारो चाहिँ यहाँहरूलाई प्राधिकरणबाटै हो?
प्राधिकरणबाटै हो।
त्यो तपाईँहरू के अपराध गर्नुभएको छ प्राधिकरणको नजरमा कि तपाईँहरूले जनताका लागि, देशका लागि, राष्ट्रका लागि काम गर्नुभएको छ?
अब यही कुरा छ। अब यो कुरा भनेको जनताले भन्ने कुरा हो, यो कुरा भनेको अब सरकारले भन्नुपर्ने बोल्ने बेला आएको छ, किनभने प्राधिकरणले
त्योभन्दा अगाडि म यहाँलाई कहाँनिर रोकेँ भने जस्तो 2060 पछि यहाँहरू आउनुभयो अस्तित्वमा, ठ्याक्कै तथ्याङ्क यहाँले हेर्नु भएको छ छैन मलाई ठ्याक्कै थाहा भएन, मैले हेरेको छैन।
हजुर
अहिलेको अवस्थामा नेपालको यो जति भूभाग छ, टेरिटोरी अथवा जति जनसङ्ख्या छ, यसको कति भाग विद्युतीकरण भएको छ, कति प्रतिशत विद्युतीकरणबाट उज्यालोमा छन् र कति अँध्यारोमा छन्, ठ्याक्कै थाहा छ हजुरलाई?
यसलाई यसरी हेर्न सकिन्छ। अहिले अब विद्युतीकरणमा यो बिजुलीको उज्यालो कुनै न कुनै प्रकारको, जस्तै त्यहाँ चाहिँ तपाईँको माइक्रो हाइड्रोबाट हुनसक्छ, सामुदायिक विद्युतीकरणबाट हुनसक्छ, सौर्यबाट हुनसक्छ, यी सबैबाट बिजुली चाहिँ अहिले चाहिँ 98% घरमा बिजुली पुगेको भन्ने कुरो तथ्याङ्कले बोल्छ।
अब 2% बाँकी छन्।
2% बाँकी छ, 58% थियो।
तपाईँहरूले सुरु गर्दा 60 सालमा चाहिँ 58% भनेपछि तपाईँहरूले जम्मा 40% चाहिँ तपाईँहरूको योगदान छ।
हजुर, हामीले गरेको होइन, 40% हामीले गरेको होइन। हामीले चाहिँ ग्रामीण क्षेत्र नेपाल के थियो भन्नुहुन्छ भने त्यो जुन 58% भित्र पनि प्राधिकरणले कहाँ गरेको थियो भन्दा जहाँ सहर छ, जहाँ घना बस्ती छ, प्राधिकरणले त्यहाँ सजिलो ठाउँमा उसले गरेको थियो।
सजिलो।
जहाँ हामी अनकन्टार ग्रामीण क्षेत्रमा गयौँ नि, अहिले ग्रामीण क्षेत्रको 15% भाग चाहिँ सामुदायिक विद्युतीकरणले समेटिएको छ।
टोटल चाहिँ होइन, टोटल देशको चाहिँ
टोटलमा टोटल देशमा भन्दा हामी ग्रामीण क्षेत्रमा 15% नै हो।
ग्रामीण मात्रै हो। तपाईँहरू काम गर्न नदिएको कि तपाईँहरूको चाहना नभएको?
हामी त सहरमा हामी छैनौँ नि, होइन? सहरमा हामी जानु परेन, किनभने सहरमा त नेपाल विद्युत प्राधिकरणले अलरेडी बत्ती बाल्यो नि त।
ए, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो, जहाँ पुग्दैन बिजुली त्यहाँ पुग्छ सामुदायिक।
हो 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 हो, त्यहाँ सामुदायिक हो। त्यसरी गर्दा हामी जहाँ ग्रामीण क्षेत्र छ त्यहाँ मात्रै हामी गयौँ। यद्यपि हामीले त्यहाँ जाँदाखेरि हाम्रो कतिपय ठाउँमा सबस्टेसन बन्यो, अनि चाहिँ त्यहाँ 11,000 केबी प्रसारण लाइन बन्यो। त्यो 11,000 केबी प्रसारण लाइनलाई प्रयोग गरेर त्यहाँबाट ट्यापिङ गरेर विद्युत प्राधिकरणले अर्को गाउँमा विद्युतीकरण गर्यो, सजिलो भयो नि त, तिर्नु पर्दैन।
त्यो तपाईँहरूलाई केही तिर्छ उसले?
त्यो त साझा लाइन हुन्छ हाम्रो, नेपाल सरकारकै लगानी भयो नि त्यसमा। 80% नेपाल सरकारको लगानी हुन्छ, समुदायको 20% लगानी हुन्छ त्यसमा चाहिँ।
त्यसो भए तपाईँहरूको कामबाट विद्युत प्राधिकरणलाई टाउको दुखाइ चाहिँ कहाँनिर हो त? अब तपाईँहरू नभए पनि हुन्थ्यो, यिनीहरू पन्छिदिए हुन्थ्यो, अब एक्लै विद्युत प्राधिकरणले मात्रै गर्न पाए हुन्थ्यो भन्ने उसको मनोविज्ञान यहाँले भनिसक्नुभयो त्यो होला सायद। त्यो चाहिँ उसको मनोविज्ञान किन पलायो त?
अब यो कुरा चाहिँ भनेको विद्युत प्राधिकरणलाई एउटा चाहिँ गाउँमा एउटा देशमा दुई प्रकारको संस्था आइसकेपछि त्यहाँ प्रतिस्पर्धा हुन्छ, कामको प्रतिस्पर्धा हुन्छ। कामको प्रतिस्पर्धा हुँदा धेरै गाउँमा, मैले सबै गाउँ भन्न सक्दिनँ, धेरै गाउँमा नेपाल विद्युत प्राधिकरणको सेवाभन्दा सामुदायिक विद्युतीकरणको सेवा अब्बल छ, धेरै गाउँमा अब्बल छ।
यो तपाईँले भनेको कुरा चाहिँ तपाईँले आफ्नो भएर हो कि न्युट्रल भएर बोले हो?
मैले चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरि यो एउटा स्वतन्त्रै आयोग बनाएर सामुदायिक विद्युतीकरणको सेवा र नेपाल विद्युत प्राधिकरणको सेवालाई तुलनात्मक अध्ययन गर्ने एउटा आयोग बनाऊ।
तुलनात्मक रूपमा
त्यो आयोगले जे प्रतिवेदन, यदि भन्न सक्दिनँ दुई चार ठाउँमा बदमास पनि हुन सक्छन्, दुई चार ठाउँमा नराम्रो भएको हुनसक्छ, तर नेपालमा रहेका संस्थामध्ये हामी चाहिँ 500 जति संस्थाहरूमध्ये 150 संस्थाहरू खराब भए भन्दैमा 150 संस्था लिएर सबै खराब भन्ने हो भने त एकजनाले भ्रष्टाचार गर्यो भने सबै भ्रष्टाचारी भन्नु पर्यो होइन। जहाँ त्यही हेर्ने भने टोटलमा समग्रमा हेर्ने हो भने सामुदायिक विद्युतीकरणको सेवा राम्रो छ। किन राम्रो छ भन्नुहुन्छ भने त्यहाँ स्थानीय लेभलको प्राविधिक छ, गाउँकै प्राविधिक हुन्छ। गाउँमा चाहिँ बिग्रियो भने उहीँको गाईको भाइ छोराले विद्युत बनाउँछ, तत्कालै हुन्छ।
त्यो तत्काल हुन्छ।
अनि चाहिँ गएर विद्युत महसुल चाहिँ को भुक्तानी गर्नलाई लाइन लाएर प्राधिकरण जानु पर्दैन। हाम्रो मिटर रिडरले, हाम्रो कलेक्टरले के गर्छ भन्दा घर घरबाटै पैसा लिन्छ, कलेक्सन लिन्छ, पैसा बुझाउनु कहीँ जानु पर्दैन। भने यस्तो सेवा दिइरहेछ भने त्यो सेवा भने त अति सुन्दर सेवा हो नि। अब त्यसलाई त अब त्यसलाई हेर्दाखेरि कसरी हेर्ने भन्ने कुरा, मैले तपाईँलाई नराम्रो हिसाबले हेर्छु भने त्यही नराम्रो हुन्छ, राम्रो हिसाबले चाहिँ राम्रो हुन्छ। हामीले के गरौँ भन्दाखेरि सबै कुरालाई सकारात्मक हिसाबले हेरौँ। कमजोरी छन् भने सच्याएर जानु पर्यो,
तपाईँहरू विद्युत प्राधिकरणको प्रतिस्पर्धी हो, उसले ठाने हो,
होइन उसले प्रतिस्पर्धी उसले हामीलाई चाहिँ के ठान्यो भन्दाखेरि करिब करिब प्रतिस्पर्धी त ठान्ने कुरै भएन, किनभने हामीले प्राधिकरणबाटै हामीले मास्टर मिटर राखेर उसबाटले हामीलाई सामुदायिक थोक ग्राहकको रूपमा।
अनि उसको टाउको दुखाइ चाहिँ कहाँ हो त?
उसको टाउको दुखाइ के छ भन्दाखेरि अब त्यही सेवामा टाउको दुखाइ छ। अब हामी
गुणस्तरीय सेवामा ऊ पछि पर्यो,
गुणस्तरीय सेवा पनि उसले सहरमा त राम्रै गरे होला, तर ग्रामीण क्षेत्रमा ऊभन्दा हामी अब्बल छौँ। सहरमा हामी छैनौँ।
अनि सहरमा त यहाँहरू हुँदै हुनुहुन्न त।
ग्रामीण क्षेत्रमा उसले के कसरी हेर्छ भन्दाखेरि सहरको मूल्याङ्कन गाउँमा पनि यस्तै होला भनेर हेर्छ। अब त्यहाँ गाउँमा तपाईँको चाहिँ
अब यसो गरौँ न त, उपभोक्ताको चाहिँ कुनै गुनासो छ कि छैन यहाँहरूप्रति? यहाँले छातीमा हात राखेर भनिदिनुहोस् कि त्यो दबाएर सप्रेस गरेर यहाँ आज सञ्चार माध्यममा सबै कुरा ठिक छ भन्नुभन्दा पनि आफू पनि एउटा आम उपभोक्ता भएर एकछिन उभिदिनुहोस् र यहाँले चाहिँ उपभोक्ताको स्तरबाट भन्दाखेरि केही गुनासो छ कि छैन यहाँहरूप्रति?
उपभोक्ताको गुनासो चाहिँ तपाईँको छैन, किनभने उपभोक्ता यति रमाएर चाहिँ उनीहरूले चाहिँ यो सेवा लिइरहेछन्, यति रमाएर सेवा लिइरहेछन्। आज चाहिँ सामुदायिक संस्थाहरू त्यहाँ चाहिँ तल नरहेर खारेज हुने हो भने उनीहरूले 30 रुपियाँ विद्युत महसुल बुझाउन 500 रुपियाँ खर्च गरेर अर्को ठाउँमा जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दा उनीहरू चाहिँ एकदम राम्रो। जस्तै तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, एउटा कथा छ। कस्तो कथा छ भने एउटा बच्चा खोलेको किनारमा तपाईँको चाहिँ गएर एउटा माछालाई छोपेर माछासँग खेलिरहेको रहेछ, माछासँग खेलिरहेछ। माछा पनि उसको बच्चाको काखमा खेल्न एकदम मन पराइरहेछ, बच्चा पनि एकदम खुसी भएर बच्चाले खेलाइरहेछ। त्यही बेलामा एकजना मान्छे आयो, माछा त राम्रो छ, सर्लक्क छ, जिउँदै छ, अनि यो माछा यो बच्चाबाट खोसेर लिएर गएर यसलाई त मैले चाहिँ खान सक्छु नि भनेर चाहिँ भन्यो, विचार आयो।
त्यो मान्छेको विचार आयो।
अनि विचार आइसकेपछि अनि उसले चाहिँ बच्चालाई बच्चा सिमबाट माछा खोस्यो। बच्चा यति नराम्रोसँग रोयो, बच्चा यति नराम्रोसँग रोयो, बच्चाले एउटा श्राप राम्रै गरेछ, गर्छ नि त, आफ्नो बच्चा खोसेर लगेपछि अब तँलाई चाहिँ जिन्दगीमा नराम्रो होस् यो होस् भनेर उसले श्राप दिएछ होइन। अनि चाहिँ गएर तपाईँको चाहिँ उसले घरमा लिएर गयो, माछा फ्राई गर्यो, माछा खायो। माछा खाइसकेपछि अनि एक हप्तापछि उसलाई के भएछ भन्दाखेरि तपाईँको यो औँलामा अलिकति घाउ जस्तो के भएछ कि उसले सामान्य टेरेन, त्यहाँ चाहिँ घाउ त बढ्दै गयो। अनि चाहिँ गएर जाँदाखेरि डक्टर कहाँ जाँदाखेरि घाउ त अलि बढी बिग्रियो, तपाईँको औँलै काट्नुपर्छ भनेछ कि, औँलै काट्नुपर्छ भन्यो। अनि ल ठिक छ, अब औँला नकाट्ने भने त अन्त सर्ने भयो, ज्यान त बचाउनु पऱ्यो भनेर औँला काटेछ। अनि त्यसपछि चाहिँ औँला काटे गएपछि चाहिँ फेरि अर्को औँलामा सरेछ। अनि चाहिँ हातै काट्नुपर्ने अवस्था चाहिँ नाडीभन्दा माथि नै काट्नुपर्छ, होइन भने चाहिँ तपाईँको ज्यानैमा खतरा हुन्छ भनेछ। अनि यो पनि काट्न तयार भयो। अनि त्यसपछि चाहिँ गएर सर्दै गयो, पाखुरामा सरेछ। अनि उसले चाहिँ डक्टरले भनेछ कुमबाटै काट्नुपर्छ, अब त ज्यान बचाउने हो भने भनेछ। अनि यो चाहिँ तपाईँले केही खानुभएको हो, तपाईँ केही भएको छ, केही तपाईँको केही भक्कल सक्कल केही कसैको श्राप केही लागेको छ कि भनेर यस्तो सोचेछ। सोच्दै जाँदाखेरि उसले चाहिँ ओहो मैले एकजना मान्छेलाई यसरी चाहिँ रुँदै मैले चाहिँ ल्याएको थिएँ, उसले केही भने रहेछ कि भनेर फेरि ऊ खोलाको किनारमा गएछ। त्यो बच्चा त्यहीँ खेलिरहेको रहेछ। मलाई चिन्यौ भन्दा बोलेन, बच्चा बोलेन। किन बोलेनौ? होइन तिम्रो हातबाट मैले माछा खोसेर लगेको थिएँ नि भनेर भन्दाखेरि हो मैले एकदम श्राप दिएको थिएँ तपाईँलाई भनेर भनेछ। मलाई के श्राप दिएको थियो? तिमीलाई एकदम जीवनमा नराम्रो होस् भनेर भनेको थिएँ। ओहो म हो, मलाई चाहिँ जे भए पनि मलाई बचाऊ भनेर चाहिँ यसरी भन्यो। माछाले पनि के भन्दा एकदमै तिमीसँग म खेल्दा रमाएको थिएँ, अब मलाई यसले चाहिँ मारेर खाने भयो भने जस्तै सामुदायिक संस्था पनि त्यस्तै भएको छ। समुदायको मान्छेले आज समुदायबाट प्राधिकरणले खोसेर लिँदा यस्तै खालको श्राप चाहिँ दिएको हुनसक्छ प्राधिकरण।
भनेपछि तपाईँले बडो मर्मस्पर्शी कुरा गर्नुभयो। अब यो तपाईँहरूले जे काम गरिराख्नु भएको छ, तपाईँहरू यसलाई अझै गुणस्तरीय बनाउने, अझै यसलाई चाहिँ भरपर्दो बनाउने, अझै उपभोक्ताको मन जित्नेमा हुनुहुन्छ कि विद्युत प्राधिकरणलाई अब सहज पनि छ, हिजोको जस्तो द्वन्द्व पनि छैन, गाउँ गाउँमा मोटर बाटो पनि पुगेको छ, सङ्घीयता पनि आएको छ, तीन तहका सरकार छन्, स्थानीय सरकारले त्यहीँबाट पैसा उठाउन सकिहाल्ला। अब विद्युत प्राधिकरणलाई छोडिदिउँ, हिजो अप्ठ्यारोको बेला हामीले सहयोग गरेका थियौँ, ठिकै छ, विद्युत प्राधिकरणले आफैले गर्न चाहन्छ भने छोडिदिउँ भन्ने मुडमा हुनुहुन्छ कि अझै यसलाई गुणस्तरीय र भरपर्दो बनाउन पाए अझै राम्रो सेवा दिन्थ्यौँ भन्नेमा हुनुहुन्छ यहाँ?
होइन, यसमा यस्तो छ मेसजी, कस्तो छ भन्नुहुन्छ भने पहिला नम्बर कुरा त नेपाल विद्युत प्राधिकरणमा सङ्घीयता आएको छैन, त्यहाँबाट सुरु गर्छु मैले। सङ्घीयता नै आएको छैन। सङ्घीय भनेर चाहिँ सङ्घीय गणतान्त्रिक संविधान बन्यो भनेर मात्रै हुन्छ र व्यवहारमा सङ्घीयता चाहियो नि त। आज चाहिँ नेपाल विद्युत प्राधिकरणले अनि चाहिँ गएर संविधानको मर्म अनुसार काम गरेको छ त? संविधानको अनुसूचीमा के भनेको छ? उत्पादन, प्रसारण, वितरणलाई कसरी व्यवस्थापन गर्ने भनेको छ? त्यहाँ भएको छ? भएको छैन। आज चाहिँ दार्चुलाको मान्छे एउटा काम गर्नु पर्यो भने केन्द्र धाउनु परेको छ। के त्यहाँ स्थानीय सरकार छैन, स्थानीय गाउँ छैन, त्यहाँबाट भएको छ काम? भएको छैन। त्यस कारणले गर्दा यो सङ्घीयता भन्ने कुरो नेपाल विद्युत प्राधिकरणमा लागू भएको छैन, थाहा पाएकै छैन।
उसले थाहा पाएकै छैन नेपालमा सङ्घीयता
पहिला जे छ त्यही भएर छ। हामी के चाहन्छौँ भन्दा अहिले नेपाल चाहिँ तपाईँको अब यही संविधानकै कुरा, यो सङ्घीय गणराज्यकै कुरा गर्ने हो भने पनि नेपाललाई के भनेको छ भन्दा समाजवाद उन्मुख राज्य व्यवस्था भनेको छ नि संविधानले, भनेको छैन।
भनेको छ।
समाजवाद उन्मुख राज्य व्यवस्था भनेको के हो भन्दा समुदाय जति बलियो हुन्छ, समुदायलाई जति अधिकार सम्पन्न गराइन्छ, समुदायलाई जति आर्थिक गतिविधिमा संलग्न गराइन्छ, त्यहाँबाट समाजवाद आउने होइन र। व्यवहारले समाजवाद ल्याउनु पर्यो नि, कुराले समाजवाद ल्याएर त भएन नि त। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भन्दाखेरि सामुदायिक संस्थाहरू समुदायलाई चाहिँ अधिकार सम्पन्न बनाउनु पर्यो, अनि चाहिँ त्यहाँ समुदायले पनि गुणस्तरीय सेवा प्रदान गर्नु पर्यो, जनगुनासो रहित ढङ्गले काम गर्नु पर्यो, त्यहाँ स्थानीय लेभलमा रोजगारी पनि सिर्जना गर्नु पर्यो, साना साना कुटीर उद्योग उद्यमशीलता पनि त्यहीँ बढाउनु पर्यो। अनि चाहिँ म तपाईँलाई पहिला पनि भनेको थिएँ नि, नेपालको बिजुली भारतमा बेचेर कि नेपालमा भन्दा नेपालमै बेचेर नेपाललाई औद्योगिकरण गर्नुपर्छ भनेर म पहिला पनि बोलेको छु तपाईँको उसमा। भने यहाँ औद्योगिकरण यहाँ गर्नु पर्यो, रोजगारी यहीँ सिर्जना गर्नु पर्यो भने समुदायलाई अगाडि बढाएर नै काम गर्नुपर्छ। होइन भने आज यहाँ दुःखको बेलामा सामुदायिक संस्थालाई खोजेर ल्याएर नेपालमा उज्यालो नेपाल बनाउने, अनि उज्यालो नेपाल भएर 98% उज्यालो नेपाल भइसकेपछि अब तिम्रो सामुदायिक संस्थाको काम सकियो अनि तिम्रो जाओ भन्नुहुन्छ। आज हेर्नुहोस्, घर घरबाट उठाएको पैसा 1 अर्ब 80 करोडभन्दा बढी 20% जनसहभागिताबाट पैसा नेपाल विद्युत प्राधिकरणमा जम्मा भएको छ। त्यो नेपाल विद्युत प्राधिकरणले त्यसलाई पुँजीकरण गरेर आफ्नो सम्पत्तिको रूपमा राखेको छ। समुदायले उठाएको, हामीले उठाएको पैसा भनेपछि समुदायको सम्पत्ति प्राधिकरणमा सम्पत्ति दर्ज भइसकेपछि समुदायले के पाउने?
त्यो तपाईँहरूले उठाएको पैसा
अनि समुदायले लोप्पा मात्रै पाउने, धोका मात्रै पाउने, यस्तो गर्न पाउँछ
भनेपछि यो 20 वर्षका दौरान तपाईँहरूलाई विद्युत प्राधिकरणबाट उल्लेख्य र सोचे जस्तो सहयोग भएन?
भएन।
20 वर्षकै दौरान भएन कि पछिल्लो नेतृत्वबाट भएन?
होइन, सुरुमा त भयो। सुरुमा तपाईँको चाहिँ गएर मैले भन्दैछु नि, 60देखि 70को दशकसम्म जति बेला हामी चाहिँ यो प्राधिकरणले विद्युतीकरण गर्न सकिरहेको थिएन, द्वन्द्वै द्वन्द्वमा देश भएको बेला थियो त, द्वन्द्व पनि त्यसपछि पनि त स्थिरता आएको थिएन नि। 6-6 महिनामा सरकार चेन्ज हुन्थ्यो, 9 महिनाभन्दा बढी कुनै सरकारले टाइम पाएको थिएन। यो अस्थिरतालाई विकास अगाडि बढाउनको पर्यो भनेर सामुदायिक विद्युतीकरणको बाटोबाट मात्रै विद्युतीकरण भएको छ 70को दशकसम्म।
भनेपछि अब तपाईँहरूको चुनौती के हो? अवसर र चुनौती दुइटै छ कि अवसर त तपाईँहरूले प्रशस्त पाउनुभयो, 15% गाउँमा तपाईँहरूले उज्यालो गराउनु भयो।
होइन, अवसर यस्तो भयो, हामीले त राज्यलाई सहयोग गऱ्यौँ, हामीले के पायौँ र? हामीले पायौँ, हामीले त एउटा गर्व गरेका छौँ, हाम्रो कारणले देशका गरिब गुरुवाहरूले विकट बस्तीमा बस्थे।
अनि यो तपाईँले जुन कुरा गरिरहनु भएको छ, विद्युत प्राधिकरणले नीति नियम बनाएरै तपाईँहरूलाई बन्द गर्न खोजेको छ कि तपाईँहरूलाई त्यो बाटोबाट हट्दिउन् भन्ने उसको चाहना हो कि? कतिपय त भर्बल र नन भर्बल कम्युनिकेसन जस्तो हुन्छ नि, कतिपय नबोलेर पनि अप्ठ्यारो पारिरहेको, कतिपय बोलेर ऐन नियम बनाएर नै अप्ठ्यारो पारिरहेको। तपाईँहरूलाई चाहिँ कसरी अप्ठ्यारो पारिरहेको छ विद्युत प्राधिकरणले, प्रश्न भनिदिनुहोस् त।
विद्युत प्राधिकरणले हामीलाई चाहिँ सेवामै अप्ठ्यारो गराइरहेछ, किनभने हामीलाई एउटा बाध्यात्मक के व्यवस्था गरेको छ भन्दाखेरि मिटर हामीले बाहिर किन्न पाइँदैन, प्राधिकरणबाटै मिटर लिनुपर्छ। ट्रान्सफर्मर चाहिँ प्राधिकरणकै मापदण्ड अनुसार राख्नुपर्छ, त्यहीँबाट हामी लिन्छौँ। अनि चाहिँ गरी विद्युत महसुल पनि प्राधिकरणमै बुझाउनुपर्छ, उसले थोक रिडिङ गर्छ, हामीले चाहिँ खुद्रा रिडिङ गरेर प्राधिकरणमै बुझाउने हो, होइन? प्राधिकरण र सामुदायिक संस्थाको अन्योन्याश्रित सम्बन्ध हुनैपर्छ, किनभने यो एउटा अहिलेसम्मको जे कुरा गरे पनि छातीमा हात राखेर मैले भन्छु, हामी सामुदायिक संस्थाहरूले यति काम नगरेको भए प्राधिकरणको यो अवस्था आउने नै थिएन। मैले चाहिँ तपाईँको आज चुरो कुरो टिभी मार्फत यो भन्नुपर्छ, हाम्रै कारणले देश उज्यालो भएको हो। यदि हामी यो गतिविधिमा हामी संलग्न भएका हुन्नथ्यौँ भने सायद अझै 4-5 वर्षपछि उज्यालो हुन्थ्यो होला, तर यसभन्दा छिटो त हामीले गऱ्यौँ त।
अनि तपाईँहरूलाई के अप्ठ्यारो र के असहज बनाएको छ त?
हामीलाई असर
तपाईँहरूले मिटर अहिलेसम्म पनि विद्युत प्राधिकरणबाटै किन्दै आएको हो सुरुदेखि नै, होइन र? 60 सालदेखि नै तपाईँहरूले महसुल पनि विद्युत प्राधिकरणलाई बुझाउँदै आएको हो, अनि तपाईँहरूले ट्रान्समिटर पनि विद्युत प्राधिकरणबाटै किन्दै आएको हो। त्यो कहाँनिर अप्ठ्यारो भयो त पहिलेदेखि गर्दा?
हामीलाई अप्ठ्यारो कहाँ छ भन्दाखेरि त्यहाँ
अनि के तपाईँहरूले चाहेको के हो
होइन, अहिले प्राधिकरणले चाहेको के छ भन्दाखेरि यसलाई एकाधिकार कायम गर्न खोजेको प्राधिकरणले।
भने उसकै मातहतमा राख्न खोजेको, तपाईँहरू स्वायत्त हुन खोजे हो?
होइन, हामीलाई त खारेजै गर्न खोजेको प्राधिकरणले, हामीलाई खारेज गरेर विद्युत प्राधिकरण मार्फत चाहिँ विद्युतीकरण गर्न खोजेको आभास
ए, त्यो ऐन नियम बनाएको छ कि आभास मात्रै हो यहाँहरूलाई?
छ अहिले, आभास पाएछ त केही नमुना गरेको छ, केही परीक्षण गर्यो।
त्यो त शङ्का जस्तो
जस्तो चाहिँ तपाईँको मैले अघि नै भने नि, सशस्त्र द्वन्द्वको बेलामा प्राधिकरण गाउँमा जान नसकेको ठाउँमा प्राधिकरणले बनाएको केही संरचना पनि लिजको रूपमा सामुदायिक संस्थालाई फिर्ता गर्यो। अब म तपाईँलाई भन्छु, आज तपाईँको 300 ग्राहकहरू 4वटा ट्रान्सफर्मरहरू प्राधिकरणले बनाएको संस्थालाई बुझायो, दियो, लिजमा दियो। अनि त्यो संस्थाले 20-80को काम गर्दै ग्राहक विस्तार गर्दै 300बाट 3000 पुर्यायो घरधुरी। अब त्यो 300 मैले दिएको संरचना हो नि त, प्राधिकरणले दिएको हो नि त, बनाएको हो नि त। त्यो 300लाई फिर्ता गर्ने नाममा 3000 नै उसले खोस्यो प्राधिकरणले। भने खै त्यही 300 दिएको ठाउँमा, 300 दिएको ठाउँमा अथवा 300 भनेको जुन लिज भाडा
सबै ठाउँमा होइन, कहीँ कहीँ ठाउँमा उसको त ल्यायो ल्यायो, तपाईँहरूले गरेको पनि खोस्यो।
खोस्यो लिज भाडा भने अब त्यो बेलामा समुदायले गरेको लगानी कहाँ गयो? 20% भनेर लगानी गरेको छ नि, प्राधिकरणमा क्यापिटलाइज गरेको छ नि, पुँजीकरण गरेको छ नि, त्यो पैसा कहाँ गयो? समुदायले पाउने कि नपाउने? आज त्यहाँ काम गरेका कर्मचारी आज रोजगारविहीन भएछन्। अहिले पनि तपाईँको म आज भन्छु, तनहुँ जिल्लाबाट 10 जना कर्मचारीको डेलिगेसन आएको छ यहाँ। अहिले मैले भर्खरै ऊर्जा मन्त्रीसँग भेटेर त्यो छलफल गरेर यहाँ आउँदैछु तपाईँको टेलिभिजनमा। भनेपछि अब ती कर्मचारीको रोजगारी आज 20 वर्षमा उनीहरूले काम गरे, अब अर्को ठाउँमा लोकसेवा दिन जाओस्, उमेर हद भइसक्यो, अब जागिर गइसक्यो, अब घरको बालबच्चाहरू पाल्ने स्रोत भनेको त्यही जागिर थियो, त्यो गइसक्यो। यस्तो अन्याय गर्न पाइन्छ? यो अन्याय होइन, यो राज्य भने के हो? अन्याय सुन्नु पर्दैन राज्यले, सामाजिक न्याय चाहिँदैन भने नेपाल विद्युत प्राधिकरणले सामाजिक न्यायको आधारमा काम गर्नु पर्दैन? यो त प्रश्न हो।
जसले प्राधिकरणलाई सघायो, जसले प्राधिकरणलाई चाहिँ उज्यालो नेपाल बनाउन चाहिँ यत्रो सहयोग गरेको छ भने त्यसलाई चाहिँ निमोट्ने, त्यस्तो पनि हुन्छ। त्यही माछा मारे जस्तो हुन्छ, माछा खोसे जस्तो हुन्छ। जनताले त्यो कुरा भन्न सक्छन्।
अब यो ऐन नियम नै बनाएर गर्दैछ,
ऐन नियम छैन। यो सामुदायिक विद्युतीकरणको लागि चाहिँ एउटा के छ भन्नुहुन्छ भने
तपाईँहरूलाई ऐन नियमले कसरी चिन्छ?
ऐन चाहिँ नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार एउटा सामुदायिक विद्युतीकरण विनयावली बनाउने व्यवस्था छ। त्यो सामुदायिक विद्युतीकरण विनयावलीको आधारमा यो सामुदायिक विद्युतीकरण चलेको छ, विनयावली बनाएको छ। त्यसको मन्त्री अध्यक्ष हुन्छ सामुदायिक सञ्चालक समितिको, अनि चाहिँ गएर एमडी त्यसको सदस्य सचिव र सञ्चालक समितिबाट चाहिँ तपाईँको यो निर्णय हुन्छ। यो विनयावली त्यहीँबाट बनाएको छ र त्यही आधारमा सामुदायिक विद्युतीकरण विनयावली 2060मा सुरु भयो, त्यो 71मा संशोधन भएर त्यही आधारमा चलेको छ। त्यो सामुदायिक विद्युतीकरण विनयावली अब तपाईँ भन्नुहोस्, जसले विनियम बनायो नि त्यो विनियम पालना गर्ने काम कसको हो? जसले बनायो त्यसले होइन र, आफूले पालन गर्नु पर्यो। अनि अर्कोलाई भन्ने त्यहाँ त दायित्व लेखा छ नि, नेपाल विद्युत प्राधिकरणको दायित्व अथवा काम कर्तव्य र जिम्मेवारी, सामुदायिक संस्थाको काम कर्तव्य र जिम्मेवारी लेखा छ। सामुदायिक संस्थाको काम कर्तव्य र जिम्मेवारी चाहिँ पुरा गर्नुपर्ने, पुरा गर्नु पनि पर्छ। यदि गरेन भने प्राधिकरण एउटा राज्यको अङ्ग हो, उसले नियमन पनि गर्नुपर्छ। अनि प्राधिकरणले आफूले बनाएको कानुनलाई आफूले पालना गर्नु पर्दैन। आज साँच्चै भन्नुहुन्छ भने विद्युत नियमन आयोग छँदैछ एउटा। विद्युत नियमन आयोगको बनाएको दर रेटमा जुन विद्युतीकरण जनतालाई दिन भनेर चाहिँ सामुदायिक संस्थालाई दिन भनेर एउटा दर रेट पास गरेको छ। अहिले चाहिँ साँच्चै अब हामी मुद्दामा त गएको छैनौँ, मुद्दामा जाने हो भने विद्युत नियमन आयोगले तोकेको दर रेटभन्दा बढी नेपाल विद्युत प्राधिकरणले पैसा लिइरहेछ। पाइन्छ?
विद्युत नियमन आयोगले
नियमन आयोगले तोकेको दर रेटभन्दा बढी नेपाल विद्युत प्राधिकरणले सामुदायिक संस्थाबाट रकम असुली गरिरहेछ। पाइन्छ? पाइन्छ?
उपभोक्तासँग
सामुदायिक संस्थासँग उपभोक्ताबाट त सामुदायिक संस्थाले उठाउने हो, पाइन्छ? जसले जतिमा दिन भनेर चाहिँ पास गरेको चाहिँ नीति छ त्योभन्दा बढी लिन पाइन्छ? पाइँदैन। त्यस कारणले गर्दा
तपाईँहरू मुद्दामा जाने भने त मुद्दा चल्ने रहेछ त गर्छ, किन किन नगरे त यो
सजिलै होइन, अब हामी छलफल गर्दैछौँ, हामी सच्याउँछौँ भनेर दुई चारवटा संस्थामा बढी लिएको विषय समायोजन हिसाब गरिसक्यो। हामीले यदि नखोजेको भए समायोजन हुन्थ्यो।
भनेपछि नि जस्तो यो विद्युत प्राधिकरणको नेतृत्व अथवा विद्युत प्राधिकरणको एमडी अघि यहाँले भनिसक्नुभयो, उहाँबाटै अप्ठ्यारो हो, कुलमान घिसिङबाटै अप्ठ्यारो हो, प्रश्न भनिदिनुहोस् तपाईँले, किनभने मन्त्री त पटक पटक फेरिनु भएको छ यो बिचमा।
हजुर,
तपाईँसँग यो वर्ष दिनमा सायद यसअघि पनि मैले अन्तर्वार्ता गरेको थिएँ, त्यति बेला पनि विद्युत प्राधिकरणबाट समस्या यहाँहरूले झेलिरहनु भएको थियो। हुन त 20औं वर्ष भइसक्यो, यसमा धेरै समय त यहाँहरूले झेलिराख्नु भएको छ। यो विद्युत प्राधिकरणको नेतृत्व कुलमान घिसिङबाटै यहाँहरूले समस्या हो कि विद्युत प्राधिकरणबाट समस्या हो? अब भनिदिनु,
अब यसलाई यसरी बुझ्नुपर्छ। यसलाई हामी कसरी बुझौँ भन्दाखेरि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणमा 7 8 तहको कर्मचारी हुँदा उहाँ कति सालमा हुनुहुन्थ्यो? 60 देखि 70को दशकमै हुनुहुन्थ्यो, त्यही दशकमा हुनुहुन्थ्यो नि। त्यो बेलामा उहाँले काभ्रे जिल्लाका धेरै सामुदायिक संस्थाहरू बनाउनुपर्छ, सामुदायिक विद्युतीकरण गर्नुपर्छ भनेर उहाँले इन्जिनियरिङ गरेर, उहाँले चाहिँ कन्सल्टिङको रूपमा इन्जिनियरिङ गरेर उहाँले ल्याएका सामुदायिक संस्थाहरू अहिले काभ्रेमा चलिरहेछन्, आफूले जन्माएका संस्थाहरू हुन्। तर अहिले उहाँले के देख्नु भएको छ भन्दाखेरि अब यो सामुदायिक संस्था होइन, अब नेपाल विद्युत प्राधिकरणबाट चलाउनुपर्छ भन्ने उहाँको पनि एउटा त्यो व्यवहारले देखायो।
उहाँकै कन्सेप्ट हो भनेपछि उहाँले आफैले जन्माएका सन्तानको घाँटी निमोठ्या जस्तो भएन यो।
कन्सेप्ट त निपटे जस्तो भयो नि त, किनभने आफूले सामुदायिक संस्था मार्फत चाहिँ विद्युतीकरण गरेको छ गाउँमा, अनि चाहिँ गएर तिनै संस्थालाई चाहिँ अलि अगाडि बढाउनुको लागि त्यसको दिगो व्यवस्थापन गर्नुको लागि चाहिँ नेतृत्वले सोच्नु पर्दैन। नेपाल विद्युत समग्र विद्युत प्राधिकरण सञ्चालक समितिले यो कुरा चाहिँ सोचेन, किनभने अब विद्युत प्राधिकरणको नेतृत्वले नसोचेपछि त त्यसमा चाहिँ एमडी पनि पर्न सक्छ, मन्त्री पनि पर्न सक्छ, सञ्चालक पनि पर्न सक्छ, सबै पर्न सक्छ। त्यस कारणले गर्दा यो पोलिसीले सामुदायिक विद्युतीकरणलाई चलाउने भनेर भनेकै छ। पोलिसीले चाहिँ सामुदायिक संस्थाबाट यति पैसा विद्युत महसुल लिने भनेर भनेको छ, अनि त्यो बल मिचै गरेर अनि त्यो जबरजस्ती गर्न पाइन्छ?
अनि यो कुरा यहाँले कुलमान घिसिङसँग गर्नु भएको छैन आजसम्म?
किन नगर्ने? धेरैचोटि धेरै धेरै
के भन्नुहुन्छ त? यो कुरा त सधैँभरि तपाईँहरूले यो दुःख तनाव कष्टमा काम गरिरहनु भन्दा वारपार त गर्नु पर्यो नि सर, धेरै भइसक्यो क्या।
होइन होइन धेरैचोटि यस्तो हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरणको काम गर्ने तरिका के छ, जति धेरै लम्ब्यायो त्यो चाहिँ तपाईँको त्यो चाहिँ जेलिँदै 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 जाँदो रहेछ कि टुङ्ग्याउने कुरा छैन कि।
उहाँ टुङ्गाउनेतिर लाग्नु भएको छैन।
टुङ्गिया धेरै कुरा यहाँ हेर्नुहोस् न, हरेक केसहरू यो डेडिकेटको केस 9 वर्षसम्म रहने हो त, यो त तुरुन्तै टुङ्गिने केस होइन।
तर कुलमान घिसिङ त उहाँको बारेमा नराम्रो सुन्न त मान्छे चाहँदै चाहँदैन। त्यत्रो अन्धकार नेपाललाई उज्यालो, तपाईँले अघि उज्यालो नेपालको कुरा गर्नुभयो, कुलमान घिसिङलाई नै उज्यालो नेपालको जन्मदाताका रूपमा चिनेका छन् नेपालीले। लोड सेडिङ हटाउने कुलमान घिसिङ, विद्युत प्राधिकरणमा सुशासन कायम गर्ने कुलमान घिसिङ, उनको व्यवस्थापनमा सबै कुरा हुने कुलमान घिसिङ। आज नेपाल जसरी उज्यालो भएको छ, 22 घन्टा अन्धकार लोड सेडिङबाट चाहिँ 24 घन्टा बत्ती आउने त कुलमान घिसिङको कारण हो भन्ने छ नि त। अनि यस्तो कुलमान घिसिङले तपाईँहरूको सामुदायिक संस्थाहरूमाथि यसरी गिद्धे नजर राख्नु भएको छ भने त जनताले मान्दैन नि सर।
यस्तो हो, हामीले आँखाले देखेको कुरा बोल्नुपर्छ होइन, अनि कानको पछाडि लाग्नु हुँदैन, कानमा जे पनि कुरा आउन सक्छ। त्यस कारणले गर्दा तथ्यले मान्नु पर्यो नि त। आज तथ्यले के भन्छ भन्दाखेरि 70 साल उहाँ चाहिँ कति 74-75 सालमा आउनुभयो होइन, आउँदाखेरि नेपालमा विद्युत उत्पादन कति भएको थियो, कति उत्पादन थियो, अनि उहाँ आइसकेपछि कति विद्युत जोडियो, अवस्था के थियो। यो लोड सेडिङ घटाउनको लागि आज चमत्कारी गरेर एउटा व्यक्तिले आजको भोलि हटाउन सक्छ भन्ने कुरो हुँदै हुँदैन, किनभने यसको विद्युतका संरचनाहरू, यसका सबस्टेसनहरू, यसका चाहिँ ट्रान्समिसन लाइनका कुराहरू सबै पूर्वाधार नबनिकन यो हुन सक्दैन। त्यस कारणले गर्दा पूर्वाधारहरू चाहिँ नजिक नजिक बन्दै गएको थियो। यद्यपि कुलमानजी आएर मलाई लाग्छ, म के भन्छु भन्दा पहिलो कार्यकालमा, एमडीको पहिलो कार्यकालमा उहाँले अलि मेहनतै गर्नुभएको थियो, किनभने उहाँ मेहनत पनि गर्नुभएको थियो, अब मिडियाहरूले पनि राम्रै चर्चामा पनि ल्याएका थिए, अनि चाहिँ काम पनि भएको थियो। तर दोस्रो कार्यकालमा आएर चाहिँ उहाँमा चाहिँ त्यो खालको चाहिँ
होइन, उहाँले पहिलो कार्यकालमा लोड सेडिङ हटाएको मान्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
लोड सेडिङ हटाएको मान्न तयार छैन, छैन।
जनता त सुन्नै चाहन्न त यो।
लोड सेडिङलाई न्यून, लोड सेडिङहरू स्वाभाविक रूपमा त चाहिँ विद्युत उत्पादनले घट्यो, कुनै एउटा व्यक्तिले चाहिँ लोड सेडिङ हटाउन
कसले हटायो त नेपालको लोड सेडिङ? होइन, कुलमान घिसिङभन्दा अगाडि मुकेश काफ्ले हुनुहुन्थ्यो होइन?
हजुर हो
मुकेश काफ्ले हुँदासम्म तपाईँ हामीले चाहिँ 22 घन्टा लोड सेडिङ बेहोऱ्यौँ,
थिएन हजुर। किन के थिएन भने त्यो कुरा त्यो तथ्य भएन। जस्तै के छ भने मलाई लाग्छ उहाँ चाहिँ त्यो भदौ महिनामा, भदौ 29 गते हो जस्तो लाग्छ मलाई कुलमानजी एमडी भएर आएको। त्यतिखेर चाहिँ बर्खायाम थियो। त्यो बर्खायाममा हुँदाखेरि तपाईँको लोड सेडिङ त्यतिखेर भनेको 4 घन्टा 6 घन्टा मात्रै थियो, त्योभन्दा अगाडि थिएन। त्यसभन्दा पहिलाका कुरा 17-18 घन्टामा 67-68 सालका कुरा हुन्, त्यो धेरै पहिलाका कुरा हो, त्यो पछि थिएन। त्यो अवस्थामा आइसकेपछि मैले त के भन्छु भने यदि मुकेश काफ्ले नै तपाईँको एमडी भएर बस्या भए पनि यो स्वाभाविक रूपमा लोड सेडिङ घट्थ्यो।
त्यो कुलमानले जस पाउनु भएन।
मैले मूल जस
तर रात बिरात उहाँ चाहिँ हिँडेको हिँडै पुरा चेक गरेको गरे, लक्ष्मी पूजाको दिन त उहाँ 24 घन्टा खटेर सबै हेर्नु भएको छ नि त।
होइन, त्यो ठिक छ, उहाँले मेहनत गरेकोमा उहाँले सलाम गर्नै पर्छ होइन, ठिक छ, उहाँले मेहनत गरेकोलाई सलाम गर्नै पर्छ, तर उहाँले जे सबै गर्नुपर्छ उहाँलाई चाहिँ उहाँले गरेका कामहरू मान्नै पर्छ भन्ने छैन।
त्यो त देखियो नि सर, विद्युत प्राधिकरणमै बसेर सुतेरै बस्नु भएको छ त उहाँ त,
उहाँले राम्रो काम गरेकोलाई सलाम गर्छौँ, नराम्रो काम गरेकोलाई हामीले किन सामुदायिक संस्थाप्रति उहाँले अन्तर्घात गर्नुभएको छ, नराम्रो त भइहाल्यो, यहीँ भयो नि त, अर्को अन्त जानै परेन।
नराम्रो पनि गर्नुभएको छ।
यत्रो सामुदायिक संस्थाहरूले गरेको लगानी हामीले 1 अरब 80 करोड जम्मा गरेर प्राधिकरणको सम्पत्ति बनाएर प्राधिकरणको पुँजी राखेको छ। अहिले चाहिँ सामुदायिक संस्थालाई बिस्तारै धराशायी बनाउने काम चाहिँ कुलमानजी लाग्नु भएको छ भने त हामीले कसरी मान्छौँ सामुदायिक संस्थाहरूले?
भनेपछि नि जस्तो अहिले टङ्क र डेडिकेटेडको बारेमा जुन कुरा भइरहेछ नि, यसमा पनि कुलमान घिसिङ मुछिनु भएको छ।
हजुर,
प्रधानमन्त्री केपी ओली भन्नुभयो, उहाँले चाहिँ निर्देशन दिनुभयो कि व्यापारीहरूको व्यवसायीहरूको काटिएको विद्युत जोड दिनुहोस्, उहाँले मान्नु भएन। मन्त्री परिषदबाट निर्णय भएर औपचारिक रूपमा पत्र आएपछि मात्रै गर्छु भन्नुभयो। यो खासमा नि यहाँ त्यस विद्युत प्राधिकरणसँगै सम्बन्धित मान्छे त होइन, तर सामुदायिकसँग सम्बन्धित मान्छे यहाँ हुनुहुन्छ, विद्युतसँग जानकार मान्छे हुनुहुन्छ। यो टङ्क र डेडिकेटेडको विवाद के हो? कुलमानले अस्वीकार गर्नु कारण के हो? अहिले त जोडिसक्यो, खास के हो सर यो कुरो चाहिँ?
यो यसलाई हामी सत्य तथ्य कुराहरू बाहिर ल्याउनुपर्छ, नबुझेका मान्छेले।
बाहिर त के भएको छ भने प्रधानमन्त्रीले माफियाको सेवा गर्ने काम गरे, कुलमान घिसिङले फेरि एकपटक सही काम गरेका छन्, केपी ओलीले प्रधानमन्त्रीको हैसियतले माफियाको सपोर्ट र प्रमोसन गर्ने काम गरे भन्ने मेसेज गएको छ। खास के हो?
अब त्यो कुरा हामी एकदमै तपाईँहरूको एउटा करिब करिब यो चुरो कुरो टिभी लोकप्रिय भइसकेको छ, धेरै मान्छेहरूले यसलाई सुन्छन्, यो सुन्ने मान्छेहरूले यो कुरा बुझ्नुपर्छ। पहिला कुरा त हामीले ट्रङ्क लाइन भनेको के हो बुझ्नु पर्यो, अनि डेडिकेटेड लाइन भनेको के हो पहिला बुझ्नु पर्यो, अनि डेडिकेटेड लाइन र ट्रङ्क लाइनको विवाद के हो त्यो बुझ्नु पर्यो, त्यो मापन कहाँबाट गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला कुरा।
हजुर,
यति बुझ्नको लागि चाहिँ हामीले कहाँ जानु पर्यो भन्दाखेरि ट्रङ्क लाइन भनिसकेपछि एउटा सब स्टेसनबाट अर्को सब स्टेसन आउने लाइन त लगातार आइरहेको हुन्छ नि त, त्यो लाइनबाट जोडेर त्यो अर्को उद्योगमा अथवा कहीँ लाइन दिएर सप्लाई दिएर दिएको लाइनलाई त्यसलाई हामीले ट्रङ्क लाइन भन्छौँ। जब भन्छौँ भने एउटा सब स्टेसनबाट उद्योगमा, हस्पिटलमा जहाँ एउटा डेडिकेटेड रूपमा एउटा फिडर बनाएर त्यहाँ लाइन जोडेको हुन्छ, त्यहाँ नितान्त उसको लागि मात्रै डेडिकेटेड हुन्छ त्यसलाई।
उसको नितान्त उसको लागि मात्र,
त्यो हस्पिटल पनि हुनसक्छ, अनि चाहिँ गएर तपाईँको उद्योग पनि हुनसक्छ, जो पनि हुनसक्छ, त्यसको लागि छुट्टै बनाएको हुन्छ।
उद्योग कल कारखाना
अब त्यसको बनाएको सन्दर्भमा के भयो त भन्दाखेरि प्राधिकरणले एकचोटि प्रस्ताव राख्दाखेरि अब केही यो अब लोड सेडिङ बढी थियो, कसैले चाहिँ यो 24 घन्टा लाइन पाउने भएपछि केही पैसा बढी तिर्नुपर्छ भनेर उसले चाहिँ एउटा प्रस्ताव आह्वान गरेको हो। प्रस्ताव आह्वान गरेको कुरामा चाहिँ उसले चाहिँ गरेको प्राधिकरणले आफै चाहिँ विद्युत महसुल बढाउन नपाइने सर्वोच्च अदालतको फैसला भयो र चाहिँ त्यो फेरि विद्युत महसुल निर्धारण आयोग थियो, अहिले नियमन आयोग थिएन। विद्युत महसुल निर्धारण आयोगमा आइसकेपछि फेरि निर्धारण आयोगले सहमति दिएपछि त्यो मितिबाट बल्ल चाहिँ लिन पाइने भयो। तर यद्यपि त्यहाँ के भएको थियो भन्दा पहिला पनि केही उद्योगले त लाइन ल्याएको थिए, त्यो डबल दस्तुर तिरेर पनि उनीहरूले पैसा तिरिरहेको थिए। तर पछि निर्णय के भयो भन्दाखेरि विद्युत महसुल निर्धारण आयोगको मितिबाट निर्णय गरेको मितिबाट मात्रै लागू हुने कुरा भयो। तर पहिलाकाले पैसा तिरेकाले मलाई फिर्ता पैसा चाहियो भन्ने पनि छैनन्, फेरि उसले बुझाए होइन। अनि बुझाइसकेपछि पछि चाहिँ यसलाई के गरिएन भन्दाखेरि अहिले चाहिँ हामीले सुनेको कुरा चाहिँ यसको प्रत्येक महिनामा चाहिँ टिओडी डाउनलोड गर्नुपर्ने, टिओडीको डाटाहरू सुरक्षित राख्नुपर्ने, टाइम अफ डे, टिओडी भनेको टाइम अफ डे, कुन मिनट कति कुन चल्या छ, कुन समयमा कति चल्या छ भन्ने कुरो, कुन कति कुन घन्टामा कति चल्या छ भन्ने कुरो सबै रेकर्ड दिनलाई त्यो डाटा सुरक्षित राख्नुपर्ने प्राधिकरणले। त्यो कुरा चाहिँ प्राधिकरणले सुरक्षित नराखेको कारणले अनि चाहिँ गरेर त लोड सेडिङ पनि चाहिँ तपाईँको हटेको समयमा उनीहरूले त्यो प्रयोग नगरेको कारणले, लोड सेडिङको बेलामा पनि बिल पुरै गरिएको कारणले त लोड सेडिङमा पो विद्युत लिने भनेर गरेको थियो त, लोड सेडिङ बिजुली पाएपछि नर्मल अवस्थामा पाइरहेको छ भने त्यो अवस्थामा उनीहरूको विवाद हो।
नर्मल अवस्थामा त पाइरहेछ।
अहिले उद्योगहरूले के भनेका छन् भन्दाखेरि अब हामीले सुनेको कुरा, हामीले प्रयोग गरेको बिजुलीको पैसा हामी तिर्छौँ, तर प्रयोग नगरेको बिजुलीको पैसा हामी तिर्दैनौँ।
अनि विद्युत प्राधिकरण र कुलमान घिसिङले चाहिँ प्रयोग नगरेको पनि तिर्नुपर्छ भन्नुभयो।
यहाँ मिस्टेक कहाँ भयो भन्दाखेरि अब त्यो अहिले चाहिँ उहाँहरूले बिल उपलब्ध गराउन सक्नु भएको छैन भन्ने कुरा आइरहेछ बाहिर।
कमजोरी कसको यसमा?
तपाईँलाई चाहिँ मिटर रिडिङ गरेर बिल दिनुपर्छ कि पर्दैन?
बिना बिल पैसा मागे हो।
अब त्यही कुरा बाहिर आइरहेछ। अब बिल त दिनु पर्यो नि त, बिल नभइकन पैसा दिन पाइन्छ? तिमीले कुन महिनामा कति विद्युत प्रयोग गरेको हुनाले तिम्रो यति युनिट भनेर हिसाब गरेर दिनु पर्दैन।
उहाँहरूले के को आधारमा भन्नुभएको छ त? जस्तो यहाँ त डाटाहरू आयो नि, जस्तो यहाँलाई म एउटा डाटा देखाइदिन्छु, उहाँहरूले के को आधारमा यो कुरा अहिले यो सामाजिक सञ्जालमा बडो भाइरल पनि छ। जस्तो उहाँहरूले भनेअनुसार जगदम्बा स्टिलले 12.6 मेगावाट बिजुली प्रयोग गरे बापत 1 अर्ब 60 करोड दिन बाँकी, रिलायन्स स्पिनिङले चाहिँ 31.5 मेगावाट प्रयोग गरे बापत 76 करोड दिन बाँकी, हुलास स्टिलले 6.75 प्रयोग गरे बापत 14 करोड दिन बाँकी। यस्तो डाटा चाहिँ कसरी आइरहेछ त, यति तिरेनन् उद्योगहरूले भनेर?
अब त्यो डाटा सबै सत्य थियो भने त तपाईँको चाहिँ नेपाल सरकारले त लाल आयोग बनायो त। लाल आयोगले यसलाई 2-3 चरणमा लगेछ नि। तपाईँको चाहिँ गरे एक चरण भनेको लोड सेडिङ अवस्थामा उनले कति घन्टा प्रयोग गरेका छ, अनि चाहिँ गएर तपाईँको चाहिँ गएर फेरि लोड सेडिङ मुक्त भए 20 घन्टासम्म उनलाई दिनै पर्थ्यो कि लाइन। 20 घन्टा नपुगेको बेला त उनले डबल दस्तुर तिर्नु त परेन, उनले विवाद त्यहाँ गरेका छ अहिले उद्योगीहरूले होइन। 20 घन्टा उनीहरूलाई पुरा दियो कि दिएन? 20 घन्टा दिएन, उनले चाहिँ 14 घन्टा पुऱ्यायो भने फेरि 67% 70%का दरले तपाईँको चाहिँ थप प्रिमियम तिर्ने कुरा त भएन भन्ने कुरा विवादमा आएको हो होइन। त्यस कारणले गर्दा यहाँ चाहिँ मलाई त के लाग्छ भन्दा सरकारले, राज्यले यसलाई सबै अनुसन्धान गरेर अध्ययन गरेर एउटा अहिले त यसको निष्कासको लागि त लाल आयोग त बनाएकै हो नि त। लाल आयोग बनाउँदा थुप्रै पैसा खर्च भयो होला नि त, आयोगको पदाधिकारीले पैसा त थुप्रै खायो होला होइन। अनि प्रतिवेदन त कार्यान्वयन गर्नु पर्दैन,
त्यो कमजोरी पनि विद्युत प्राधिकरण देखियो।
प्राधिकरणको त कमजोर भयो नि यदि त्यो लाल।
भने केपी ओलीले निर्देशन, ठाडो निर्देशन दिएको कुरा नमान्नु कुलमान घिसिङको सही काम थियो,
अब कुलमा एउटा राज्यको कार्यकारी प्रधानमन्त्रीले अनि एउटा कर्मचारीलाई, आफ्नै मातहतको कर्मचारीलाई निर्देशन दिँदाखेरि पालना नगर्नु त कमजोरी नै हो।
तर उहाँले त्यसरी दिन मिल्छ? उद्योगीहरूले पैसा नतिरेको कुरा जबरजस्ती रूपमा बाहिर के भाष्य बन्यो भने माफियाहरूको सेवाका लागि अथवा उनीहरूबाट पैसा खाएर केपी ओलीले यो गर्नुभयो भन्ने छ, कुलमान घिसिङले ठिक गर्नुभयो भन्ने छन् बाहिर। अब उहाँले चाहिँ मन्त्री परिषदबाट निर्णय गराएर ल्याउनुहोस् न, म गर्छु त भनिरहनु भएको थियो, ठाडो निर्देशन दिने हो।
यो कुरा यस्तो हुँदैन, किनभने प्राधिकरण चल्ने भनेको प्राधिकरणको वितरण विनयावलीबाट चल्ने हो, त्यो एउटा स्वायत्त संस्था पनि हो होइन। अनि प्रधानमन्त्रीको भाषण चाहिँ मैले पनि सुने हैन। सुन्दाखेरि प्रधानमन्त्रीको कुरा के छ भन्दाखेरि उद्योगको लाइन काटेर पैसा असुल हुँदैन, यदि लाइन प्रयोग गरेको पैसा उद्योगले तिर्नुपर्छ, सरकारले लिन्छ पनि, अनि अनावश्यक बिल गरिएको छ भने त्यसलाई छानबिन गर्नुपर्छ, होइन भने पैसा तिर्नुपर्छ, लाइन जोडेर मात्रै पैसा लिनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीको पोजिटिभ कुरा हो।
तर मन्त्री परिषदको निर्णय खोज्नुभयो, उहाँले गरेपछि त गरिदिइहाल्नुभयो त,
त्यो मन्त्री परिषदको निर्णय त यो जानै नपर्ने ठाउँमा त मन्त्री परिषदको निर्णय किन चाहियो? सञ्चालक समितिले गर्ने कुरालाई
तर किन अड्डी कस्नुभयो त उहाँले?
खै अब त्यो त उहाँको कुरा हो, अब त्यो उहाँमा किन चाहिँ त्यस्तो
उहाँमा पनि धेरै प्रश्न उठ्छन्। कतिपय मान्छेहरू यहाँ आएर मिडियामा भन्न चाहनु भएको छैन। कुलमान घिसिङले विद्युत प्राधिकरणमा बसेर अकुत भ्रष्टाचार गर्नुभएको छ। रमेश खरेलको एउटा कार्यक्रम मार्फत त एउटा भिडियो पनि आइरहेछ, अकुत कमाउनु भएको छ।
आउँछ, आइरहेछ।
पिपिए गर्दा होस् अथवा विद्युतका कामहरू गर्दा होस्, उहाँले आफ्ना मान्छेका चाहिँ संस्थाहरूबाट भेरिफाई गरेर ल्याएपछि मात्रै ती कुराहरूलाई चाहिँ उहाँले तोक लगाइदिनुहुन्छ भन्ने आइरहेछ। यो चाहिँ
अब यस्तो छ, सबभन्दा पहिला कुरा त हेर्नुहोस्, त्यही भएर मान्छेको यी कुराहरू आउँछन्, सुशासन आफूमा हुनुपर्छ पहिला कुरा।
तपाईँहरूलाई लाग्छ उहाँ त्यस्तो गर्नुभयो होला कि आरोप मात्रै होला?
अब यो कुरो त तसले भन्ला, त प्रमाण चाहिँ सही आयो भने त स्वीकार्नुपर्छ, यदि अनावश्यक आरोप कसैलाई लाउनु हुँदैन। यो कुरा मिडियामा आइरहेछ, हामी पनि मिडियाबाट सुनेको, त्यो त राज्यले अनुसन्धान गर्नु पर्यो।
उहाँले खण्डन गर्नु पर्यो। तर उहाँमा एक प्रकारको अहम र दम्ब चाहिँ हो कि जस्तो देखिन थाल्यो क्या उहाँका अभिव्यक्तिहरूसँग।
अलिकति चाहिँ अब त्यो उहाँमा के हो, अब त्यति धेरै अब जति उहाँको सुरुमा प्राधिकरणमा प्रवेश गर्दाखेरि जुन अवस्थामा उहाँ पहिला त इन्जिनियरबाट सुरु गर्नुभएको, हामी त इन्जिनियरबाट जानेको मान्छे हो। अनि उहाँ चाहिँ तपाईँको चाहिँ गएर चिलिमेमा उहाँ चाहिँ अब्बल ठहरिनु भएको हो, हेरेको हो, त्यो बेला पनि ठिक हुनुहुन्थ्यो।
अब्बलै ठहरिनु भएको हो।
पहिला प्राधिकरणमै आएर एमडी हुँदा पनि राम्रै व्यवहार थियो, तर अहिले किन हो अलिकति अहमता भए जस्तो हामीले चाहिँ महसुस गरेका छौँ।
अब यी सबै कुराको समस्या चाहिँ
किनभने तपाईँको अर्को कुरै गर्नु परेन, यो कतिपय निर्णयहरू तपाईँको राज्यले गल्ती गरे, राज्य भने प्राधिकरण हो कि होइन भन्नुहोस् त, राज्य हो नि प्राधिकरण त, प्राधिकरणले गल्ती गर्ने, त्यही गल्ती सच्याउनलाई उपभोक्ताले दुःख पाउनु पर्ने हुन्छ, त्यस्तो पनि हुन्छ राज्य व्यवस्थामा।
हो। अनि मन्त्रीले के भन्नुभयो त? मन्त्रीसँग यहाँले गुनासो पनि गर्नुभयो, धेरै पटक गर्नुभयो।
होइन मन्त्रीसँग त यस्तो छ, हाम्रो अहिलेको नयाँ हाम्रो दीपक खड्का मन्त्रीज्यूसँग त हामी यो बारेमा धेरै कुराकानी गर्न समय भएको छैन। सामान्य कुरा
यसअघिका मन्त्रीहरूसँग पनि विद्युत प्राधिकरणले सामुदायिक विद्युतलाई गरेको व्यवहारका बारेमा त यहाँले जानकारी त गराइराख्नु भएको छ त,
अब विद्युत एकदमै हामी चाहिँ सहकार्य सबै, मैले अहिले चाहिँ प्राधिकरणको म यो काममा लागिसकेपछि मैले 31 जना ऊर्जा मन्त्रीसँग सङ्गत गरेको छु। मैले 31 जनाको बिहेभ चाहिँ मलाई थाहा छ है, को कस्तो छ भन्ने मलाई थाहा छ।
को कस्तो छ भन्ने कुरा।
धेरै मान्छेहरूसँग हाम्रो राम्रो सहकार्य भएको छ, तर कतिपय कुराहरू चाहिँ मन्त्रालयको मन्त्रीको चाहना अनुसार पनि प्राधिकरणले अटेर गरेका कुराहरू पनि भेटिएको छ। हेर्नुहोस् है, मन्त्रीको कुरा पनि अटेर गरेको भेटिया छ।
ए, मन्त्रीकै कुरा समेत अटेर,
त्यो त राम्रो होइन नि त, किनभने मन्त्रीको फेरि कस्तो कतिपय मन्त्रीहरू कस्ता पनि भेटिएको छ भन्दाखेरि हामीसँग एउटा कुरा गर्ने, समुदायलाई चित्त बुझाउनलाई एउटा कुरा गर्ने, अनि चाहिँ गएर प्राधिकरणसँग अर्को कुरा गर्ने, दोहोरो चाहिँ चरित्र भएको, दोहोरो चरित्र पनि भेटियो होइन।
मापदण्ड दोहोरो।
त्यस कारणले गर्दा हेर्नुहोस्, अब अहिले चाहिँ हेर्दाखेरि अब व्यवहारको टिका टिप्पणी गर्न म चाहन्न कसैलाई पनि होइन।
तर आशा छ तपाईँलाई यो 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 विद्युत प्राधिकरणले जुन किसिमले अप्ठ्यारो पारेको छ योबाट सप्ठ्यारो अथवा सजिलोतर्फ गइएला भन्ने आशा छ?
होइन, हामीलाई यस्तो छ, हामीले अहिले सामुदायिक संस्था सञ्चालन गरेर हामीले न त्यहाँबाट दुई पैसा लिन्छौँ, हामीले जनतालाई सेवा मात्रै पुर्याएको हो भने हामीले केन्द्रमा हामीले पैसा लिने त होइन नि त। हामीले आज 6 लाख करिब 5-6 लाख घरमा चाहिँ विद्युतीकरण गर्दाखेरि 5-6 लाख इन्टु 5 जनाको दरले 25-30 लाख घरलाई त हामीले जनालाई त हामीले सेवा पुर्याएको छौँ नि त नेपालमा, होइन भन्नुहोस् त, ग्रामीण क्षेत्रमा। भने हामीले ती संस्था त्यही सहकारी संस्था छ, त्यही सहकारी संस्थाले कर्मचारी राखेको छ, त्यही उठाएर 2-4 हजार पैसा त्यही तलब त्यसैले खाएको छ भने त्यही रोजगारी पाएको छ, त्यही खुसी भएर रमाएको छ मान्छेहरू भने अब ती संस्थाहरू हामीले त के भने अहिले हामी ठिक छ प्राधिकरणले सबै एकमुष्ट सञ्चालन गर्ने हो भने हाम्रो दुईवटा कुरा छ। अब यहाँ दुईवटा कुरा के रहन्छ भने ठिक छ, एउटा समाजवाद उन्मुख राज्य व्यवस्था विपरीतको कुरा हो, किनभने समुदायलाई कमजोर पार्ने भन्ने कुरा त नम्बर 1, त्यसलाई चाहिँ तोड्न सक्नु पर्यो। नम्बर 2, हामीले लगानी गरेको 1 अर्ब 80 करोड प्राधिकरणले समुदायलाई फिर्ता गरोस्, समुदाय छोडिदिन्छ। अनि त्यहाँ भएका हाम्रा चाहिँ 3500 कर्मचारीहरू छन्,
1 अर्ब 80 करोड फिर्ता गर्नु पर्यो।
1 अर्ब 80 करोड फिर्ता गर्नु पर्यो। अनि 3500 जना हाम्रा कर्मचारी छन् त्यहाँ, ती कर्मचारी समायोजन गर्नु पर्यो। हामीलाई के चाहिन्छ र? जनतालाई सामुदायिकले गरेको भन्दा अब्बल सेवा दिनु पर्यो। अब त राज्यले त दिनु पर्यो नि त।
तपाईँहरूको माग यही हो।
हाम्रो यही हो।
अब यी कुराहरूको अन्तिम टुङ्गो चाहिँ विद्युत ऐन नबनेर हो कि विद्युत ऐन पनि पटक पटक ल्याउने प्रयास गरियो, कहाँ रोकिया छ, किन रोकिया छ, जस्ताको तस्तै पास हुन पनि गाह्रो छ भन्छन्, यही राजनीति छ, यही माताफाची चलेको छ भन्छन्, विद्युत ऐनले अप्ठ्यारो पारे हो कि यो किन हुँदैन यो पारित?
अब विद्युत एकदम अब एउटा कुरा हेर्नुहोस्, ऐन बनाउने भनेको के हो? जनताको सुविधाको लागि हो, राज्यलाई काम गर्न सजिलोको लागि हो कि होइन भन्नुहोस् त?
हो हो,
ऐन त्यसैको लागि चाहिने हो कि होइन? हेर्नुहोस्, जति पनि ऐनहरू छन्, जति जसले धेरै कानुन निर्देशिका कार्यविधि बनायो त्यहाँ जनताले दुःख पाउँछ। कानुन त ठ्याक्क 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 आउनु पऱ्यो कि। मैले बेलायतमा हेरेँ, बेलायतमा अहिले गएको बेला हेर्दाखेरि के देखेँ भन्दाखेरि, त्यहाँ के बुझेँ भन्दाखेरि तपाईँको हुने नहुने जे हो जसको काम हो 15 दिनभित्र डिक्लेयर हुन्छ, यस नो।
हजुर हजुर,
त्यहाँ अब यहाँ चाहिँ खरदारबाट टिप्पणी उठाएर चाहिँ हाकिमले सदर गर्ने सम्मको सिस्टमै त्यस्तो हुँदैन। त्यहाँ हुँदो के हुन्छ, नियमले टेकेर यो नियमको दफामा यो कुरो गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने किन त 50 जनाले फाइल उठाउनु पर्नु पर्यो, मिल्दैन भने मिल्दैन, मिल्छ भने मिल्छ, दायाँ बायाँ छैन।
दायाँ बायाँ छैन।
किन यहाँ पनि गर्न सकिन्छ नि त, हाम्रो त कमसेकम हाम्रो त कार्यविधि त बनेका छन्
के कारणले अड्किरहेछ यो?
यहाँ त। अब यो के छ, यो चाहिँ यस्तो, यो सिस्टमलाई चेन्ज गर्न नसकेको हो।
कसको इन्ट्रेस्ट हो यहाँनिर?
हेर्नुहोस्, यहाँ हामीले राणाकालीन पद्धति अहिले पनि अप्नाइरहेछ। यो टिप्पणी प्रथा राणाकालीन सुरुवात हो होइन। किन गर्नु पर्यो? हाम्रो चाहिँ तपाईँको चाहिँ निजामती सेवा नियमावली छ कि छैन, अनि विद्युत प्राधिकरण वितरण विनियमावली छ कि छैन, त्यो विनियमावलीले भनेको छ कि छैन, यो काम गर्न हुने र नहुने भनेर त्यसैले भन्दैन, त्यो दफाले भन्दैन। अनि त्यही दफामा टेकाउनलाई 5 जनाले चाहिँ टिप्पणी राय लेख्नुपर्छ, अनि त्यो 5 जनाको राय लेख्दा प्रत्येक टेबलमा चाहिँ गएर चाहिँ हामीले चाहिँ तोमसरण गर्नुपर्छ, हुँदैन। त्यस कारणले गर्दा यो सिस्टम सबै चेन्ज गर्नुपर्छ। अनि चाहिँ गएर जनतालाई
यो विद्युत ऐन पास हुँदैमा अथवा आउँदैमा केही त्यस्तो
होइन, म भन्दैछु, छिटो छिटो त जनताले सेवा पाउनुपर्छ, जनतालाई सुशासन दिनुपर्छ, यो राज्यको काम हो। विद्युत ऐन आउँदैमा फेरि त्यही विद्युत ऐनको कारणले त्यहाँको बाजिएर जनताले दुःख पाउँछ। यही तपाईँको विद्युत नियमन आयोग ऐन छ, यही तपाईँको विद्युत प्राधिकरण ऐन छ, अनि चाहिँ माकुराको छ, यही चोरी नियन्त्रण ऐन छ, यहाँ नवीकरण ऊर्जा ऐन छ, के के छ, के के छ यहाँ होइन, थुप्रै कुराहरू छ।
माकुराको जाला जस्तो है,
त्यस कारणले गर्दा यता जोड्नु पर्दैन, परिच्छेदको रूपमा राखेर एउटा छाता ऐन बनाएर जाने हो भने सबै राफसाफ हुन्छ। यहाँ त मात्रै भयो के भन्दा यो ऐन बनाउने कसैको चासो छैन, यहाँ सबैको स्वार्थ बाझिएको छ। जबसम्म यो स्वार्थ बाझिन्छ तबसम्म यो ऐन चाहिँ बाहिर आउँदैन। अहिले पनि तपाईँको चाहिँ पूर्वाधार समितिमा छलफलमा भइरहेको छ। अनि अहिले पनि मलाई लाग्छ कतिपय साथीहरूले त यसलाई पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा आइसकेको छ। भनेपछि त अब फेरि छैन, त्यस कारणले यस्तो अवस्था छ।
यो कहिले जन्मिन्छ ठेगान छैन। अब 20औं वार्षिक उत्सवको सङ्घारमा हुनुहुन्छ, धेरै कुराकानी गर्यो, यहाँहरूलाई फेरि एकपटक शुभकामना पनि छ।
हजुर
मिल्यो भने म त्यो कार्यक्रममा आउने प्रयास गर्छु, होइन भने म भाइलाई पठाउन एकजना सकेसम्म प्रयास गर्छु।
हजुर।
तर तपाईँहरूको त्यो कार्यक्रममा म 2-3 पटक गएँ, कुलमान घिसिङलाई कहिले पनि देखाएको छैन। यहाँहरूले नबोलाउनु भयो कि उहाँ नआउनु भयो यो सोधेँ,
अब हामी अहिले पनि विशिष्ट अतिथिको रूपमा उहाँलाई निमन्त्रणा गरेका छौँ।
तर कहिले मैले देखाएको छैन।
होइन, पहिला पहिला आउनुभएको पनि हो, कार्यक्रममा आउनुभएको छ, उहाँलाई हामीले सम्मान पनि गरेका छौँ। र तपाईँ गएको बेलामा उहाँ आउनु भएन,
म 3टा कार्यक्रममा गएँ, 3टै कार्यक्रममा देखाएको छैन।
त्यस्तो कार्यक्रम परेर होला। उहाँ चाहिँ कार्यक्रममा चाहिँ मलाई लाग्छ पहिलो कार्यकालमा उहाँ चाहिँ हाम्रो हरेक कार्यक्रममा आउनु भएको छ, दोस्रो कार्यकालमा आउनु भएन।
यसपटक आउनुहुन्छ,
यसपटक के गर्नुहुन्छ थाहा छैन, मैले फलोअप निम्ता गइसकेको छु।
निम्तो छ। हस्, फेरि एकपटक शुभकामना यहाँहरूलाई।
हस्, ल, धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण समय र यो फरक खालको विषयमा आम दर्शकलाई जानकारी गराइदिनु भयो।
अब अलि वास्तवमा के भन्दा जनताहरू पनि कसरी जानु पर्यो भने कागले कान लग्यो भनेर कागको पछाडि दौड्नु भएन, पहिला आफ्नो कान समाउनु पर्यो। राम्रो गरेको नराम्रो गरेको कुरो चाहिँ अलिक तुलनात्मक अध्ययन गरेर जानु पर्यो। त्यत्तिकै यहाँ चाहिँ अब हावाको भरमा चाहिँ कहीँ पनि जानु भएन, हामी सत्य तथ्यमा आधारित भएर कुरा गर्नु पर्यो।
हावाको भरमा।
कसैलाई आरोप लगाउनु पर्ने छ भने पनि सत्य तथ्यको आधारमा आरोप लगाउनु पर्यो। आरोप भनेको त नभएको कुरा भन्छ, सत्य तथ्यको हो भने त हो नै भन्नु पर्यो नि त आरोप। किनभने अहिले चाहिँ तपाईँको ए यो गर्यो ऊ गर्यो ऊ गर्यो भन्नुभन्दा पनि तथ्यले के गर्यो भन्ने कुरातिर हामी बढी जानु पर्यो। यसमै सबैको कल्याण छ। सबै यो टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्कार छ। र तपाईँहरू चाहिँ अलिकति सूचनाको अगाडि तपाईँहरू हुनुहुन्छ, जानकारी लिनुहोला। सँगै अब विद्युतलाई सुरक्षित रूपमा प्रयोग गर्नुहोला, घरमा पनि किफायती पनि प्रयोग गर्नुहोला। र सँगै यो आयातित पेट्रोलियम पदार्थलाई अलिकति कम गर्ने योजना छ हाम्रो, यसलाई गरेर इन्डक्सन चुलोलाई चाहिँ बढी प्रयोग गरेर विद्युत खपतलाई बढाउने काममा लाग्नुहोला, त्यो पनि सावधानी साथ। यही कुरा यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र चुरोकुरो टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्।
हस्, धन्यवाद।